बहुचर्चित 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 60 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दायर गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयले दुई डिजिटल भुक्तानी प्रदायक कम्पनीहरूलाई समेत प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको हो। विभिन्न डमी कम्पनीका नाममा पैठारी भई आएका मालवस्तुहरूको परीक्षण गर्दा ती मालवस्तुहरूको पाट पूर्जामा भएको सुनको तौल 3194.668 केजी भएको देखिन आएको अभियोग पत्रमा उल्लेख छ। यसरी बरामद भएको अवैध सुनको मूल्य 30 अर्ब 84 करोड 12 लाख 26 हजार 440 समेतलाई बिगो दावी अभियोग पत्रमा गरिएको छ। चिनिया नागरिक प्रतिवादी वाङ दोजेङको समूहमा रही संगठित भई आपराधिक समूह बनाई समूह बीचमा गोप्य तथा तहगत रूपमा सूचना प्रवाह गरी पिरामिड शैलीमा सुन तस्करी गरेको अभियोग पत्रमा उल्लेख छ। नेपालमा विभिन्न कम्पनी खोली हङकङबाट मालवस्तु भित्र अवैध सुन छिपाई ल्याई मालवस्तुबाट सुन निकाली गाली पगाली सानो सानो परिमाणका बनाई नेपाल तथा भारतीय बजारमा बिक्री समेत गरी 30 अर्ब 84 करोड 12 लाख 26 हजार 440 रुपैयाँ लाभ लिएको सप्रमाण पुष्टि हुन आएको छ, अभियोग पत्रमा भनिएको छ। उनीहरूले गरेको उक्त कार्य संगठित अपराध निवारण ऐन 2070 को दफा 2 को घ मा परिभाषित दफा 5 बमोजिमको आपराधिक समूह स्थापना गरी दफा 3 को 1 विपरीत यही ऐनको दफा 3 को उपदफा 3 को क बमोजिम कसुर गरेको तथ्य पुष्टि भएको छ। अभियोग पत्रमा 50 प्रतिवादीलाई 8 अपराधमा सजाय गर्न माग गरिएको छ। उनीहरू विरुद्ध सुन तस्करी, संगठित अपराध, नेपाल राष्ट्र ब्याङ्क ऐन, फौजदारी अपराध संहिता, डिजिटल करेन्सी, हात हतियार खर खजाना, नागरिक ऐन, राहदानी ऐन, सरकारी कागज नागरिकता किर्तेमा समेत सजाय हुनुपर्ने माग अभियोग पत्रमा गरिएको छ। प्रतिवादीहरू संगठित भई अवैध सुन पैठारी तथा अभौतिक मुद्रा सम्बन्धी कसुर समेत गरी एकै वारदातमा एकभन्दा बढी कसुर गरेको हुँदा मुलुकी अपराध संहिता 2074 को दफा 43 को 1 बमोजिम एकीकृत कसुर समेत गरेको देखिएको अभियोग पत्रमा उल्लेख छ। यसअघि प्रहरीले 2080 भदौमा पनि 24 जना विरुद्ध मुद्दा दायर गरेको थियो। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश शकुन्तला कार्कीको इजलासले थापालाई थुनामा पठाउन आदेश दिएको हो। प्रतीकलाई केन्द्रीय कारागार पठाइएको छ। प्रतीकलाई सीआईबीको टोलीले असार 14 गते बौद्धबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि उनी फरार थिए। उक्त प्रकरणमा थापाले बिचौलियाको भूमिका निभाएको प्रहरीको अनुसन्धानले खुलाएको थियो। भुटानी शरणार्थी प्रकरणमा पीडितबाट थापाले रकम लिएको भन्दै जाहेरी परेको थियो। यस प्रकरणमा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज राई, तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी पनि जोडिएका थिए।